सम्पूर्ण साथीहरूमा शुभ बिहानी। तपाईहरूले भिडियोमा देखिरहनु भएको यो फूल गुलाफ जामुनको फूल हो। मौरीले अत्यन्त मन पराउने यो गुलाफ जामुन मौरीको लागि पोलन र पुष्परसको राम्रो स्रोत हो। मौरी पालनको दृष्टिले हेर्दा गुलाफ जामुनलाई मौरीको राम्रो चरनको स्रोतको रूपमा मान्न सकिन्छ। जब यो फुलले ढाकिन्छ, यहाँ मौरीहरूको ठूलो सङ्ख्यामा पुष्परस र पोलन सङ्कलन गर्नको लागि आउने गर्छन्। गुलाफ जामुन प्राय चैत वैशाखमा फुल्ने हुँदा यो समयमा मौरीको लागि राम्रो चरनको स्रोत हुने गर्छ। यसका फुलहरू साना सेता वा हल्का पहेँला जस्ता हुन्छन् र यिनीहरू निकै सुगन्धित हुन्छन्। यी फुलहरूमा प्रशस्त मात्रामा नेक्टर र पोलन पाइने हुनाले मौरीको लागि महत्त्वपूर्ण आहारको स्रोतको रूपमा लिन सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने मौरीहरूले गुलाफ जामुनका फुलमा बस्दा पोलिनेसन पनि हुने गर्छ। यसले फल उत्पादन बढाउन मद्दत गर्छ। यसरी हेर्दा गुलाफ जामुन र मौरी बीचको आपसी फाइदाको सम्बन्ध हुन्छ। मौरीले फुलबाट पुष्परस र पोलन पाउँछ भने रुखले राम्रोसँग परागसेचनका लागि माध्यम पाउने गर्छ। गुलाफ जामुनको रुख दीर्घायु र मजबुत हुने हुन्छ। यसले वर्षौंसम्म फूल र फल दिन सक्छ। तपाईहरूले पनि आफ्नो घर छेउमा एउटा गुलाफ जामुन लगाउन सक्नुहुन्छ। यसले छहारी दिनुका साथै फल पनि दिन्छ, साथै मौरीको लागि पनि चरनको राम्रो स्रोत हुन सक्छ। यो एक प्रकारको सदाबहार फलफुलको रुख हो। यो मध्य पहाडी तथा भित्री मधेस र तराईमा सजिलै हुर्कन सक्छ। यो 10 देखि 30 मिटर अग्लोसम्मको रुख हुने गर्छ। यसको फल स्वादिलो, पौष्टिक र औषधीय गुणले भरिपूर्ण हुने हुन्छ। गुलाफ जामुनको रुख मौरीका लागि निकै राम्रो चरनको स्रोत हुनुका साथै वातावरणका लागि पनि लाभदायक छ। यसको छाया राम्रो हुने हुँदा तपाईहरूले छहारीको लागि यो बिरुवा रोप्न सक्नुहुन्छ। सडकको किनार, बारीको छेउ, विद्यालय वा सार्वजनिक जमघट हुने ठाउँमा रोप्दा यो निकै लाभदायी हुन्छ। तपाईहरूले पनि यदि मौरी पालन गर्नुभएको छ भने, यदि खाली स्थान छ भने यस्ता किसिमका बिरुवाहरू रोप्नुहोला। यसले शीतलता प्रदान गर्नुका साथै मौरीको लागि राम्रो चरनको स्रोत हुनु र यसको फल समेत उपयोग गर्न सकिन्छ। गुलाफ जामुन सम्बन्धी विस्तृत रूपमा जानको लागि कमेन्ट बक्समा रहेको लिङ्कमा जानुहोला।